आमा बाबुहरू हो, तपाईहरुलाई एउटा मिठो खबर, तपाईहरुलाई एउटा असल खबर, तपाईहरुले एउटा सबैभन्दा संसारमा हरेक मान्छे जातिले सुन्नुपर्ने खबर तपाईहरुको सामु ल्याएका छौँ। परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाई हरेकलाई नाम कारी गरी जान्नुहुन्छ। हामी चिन्दैनौँ, हामी जान्दैनौँ, तर तपाईको हृदयमा कस्तो छ, तपाईको जीवन कस्तो बितिरहेको छ, तपाईको घरमा कस्तो समस्या छ, तपाईको पारिवारिक परिस्थिति कस्तो छ, हरेकको मनलाई, हरेकको जीवनलाई देख्ने जान्ने प्रभुले तपाईको अशान्ति हृदयलाई, पापले गर्दा कठोर भएको हृदयलाई, पापको कारणले गर्दा अशान्तिमा छटपटिरहेको हृदयलाई परमेश्वरले देख्नु भएको छ। अनि यो प्रेम परमेश्वरले आजभन्दा 2019 वर्ष अगाडि सारा मान्छे जातिको लागि प्रकट गरिदिनु भयो। परमेश्वरले आफ्नो प्रेम संसारको मान्छे जातिप्रति यसैमा प्रकट गर्नुभयो। हामी पापी हुँदा हुँदै ख्रिस्ट येशू तपाई अनि हाम्रो पापको निम्ति मर्नुभयो। परमेश्वरको कानुनलाई विश्वास, परमेश्वरको नियमलाई, परमेश्वरले राखिदिनु भएको प्रबन्धलाई तपाई अनि मैले स्वीकार्न हामी बाध्य छौँ। किनभने सृष्टिकर्ता परमेश्वर भन्दा सृष्टिका थोकहरू महान हुँदैनन्। यसै कारणले गर्दा यो शान्तिले भरिएको संसारमा, पाप यति डरलाग्दो बढेर गइरहेको संसारमा, धर्म कर्म गरेर मान्छेले सबै प्रकारको आस्था राखेर सबै प्रकारको कोसिस गर्दा पनि मान्छेले आज कुनै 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 रीतिले पनि साँचो शान्तिलाई प्राप्त गर्न सकेको छैन। किनभने सबै कुरोको जड, सबै कुरोको जरा पाप हो, सबै कुरोको जरा पाप हो। अनि यो कुराबाट कोही उम्केको छैन, किनभने सबैजना हामी पापमा जन्मेको कारणले गर्दा हामी सबजना यो पापको कैदमा, पापको कन्डेमनेसनमा, पापको दोषमा हामी परेका छौँ। किनभने पवित्र शास्त्र बाइबल रोमी 3 अध्याय अनि त्यसको 10 पदले बताउँदछ, And as it is written, there is none righteous, no, not one. There is none that understandeth, there is none that seeketh after God. पढिदिनुहोस् त,
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
23 पद पनि पढिदिनुहोस्। For all have sinned and come short of the glory of God.
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
यसकारण प्रियहरू हो, हामी सबैजना चाहे हामीले थाहा पाऊँ या नपाऊँ, मैले पाप भन्ने कुरा के हो त्यसको ज्ञान पाउनुभन्दा अगाडि नै म चोर्नुमा सिपालु भइसकेको थिएँ, ढाँट्नुमा सिपालु भइसकेको थिएँ। घिनलाग्दो कुराहरू सोचेर मेरो मन, मेरो हृदय, मेरो विचार सेफ्टी ट्याङ्की भन्दा घिनलाग्दो म आफैलाई पाउँथेँ। आफैले आफैलाई घिन लागेर छी भनेर भन्थे। तर बाहिरको मान्छेले, मेरो आमा बाबुले, मेरो आफन्तले, मेरो स्कुलले, मेरो गाउँले मलाई एउटा असल मान्छे भनेर चिन्थ्यो। बाहिर खोल जति नै राम्रो देखा परे तापनि मान्छेको हृदय पापको कारखाना हो। अनि यो पापको अवस्थालाई देखेर मान्छेको नरक जाने मृत्युको दण्ड मान्छेले पापको कारणले गर्दा पाएको छ। यस कारणले गर्दा परमेश्वरले तपाईँ मलाई नरक गएको चाहनुहुन्न। यदि मृत्यु पछाडि केही नभइदिए आज तपाईँ म मृत्युदेखि किन यति बेसी डराउँछौँ? यो मृत्युलाई कसैले जित्न सकेको छैन। आजको दिनसम्म जस्तै मै हुँ भन्ने मान्छेले मृत्युलाई जित्नु सकेको छैन। उसको ज्ञानले धेरै कुराहरू जित्यो, धेरै कुरा हासिल गर्यो, धेरै कुरा प्राप्त गर्यो। तर ए मान्छे, ए मान्छे, ए मान्छे, सारा संसारलाई हात पारे तापनि मान्छेले आफ्नो आत्मालाई गुमायो भने उसलाई के फाइदा? उसलाई केही फाइदा छैन। यो संसारको सबै कुरा हत्याए तापनि मान्छेले आफ्नो आत्माको लागि, मान्छेले आफ्नो आत्माको लागि सोचेन भने जिउँदो हुँदै यो आत्मा यो शरीर रूपी खोलमा हुँदा हुँदै यो परमेश्वरको प्रेमलाई तपाईँले स्वीकार गर्नै पर्छ। किनभने प्रभु येशू मसीह बाहेक अरू कसैमा पनि मुक्ति छैन। किनभने कसैले पनि तपाईँ मेरो पापको लागि हाम्रो सट्टामा प्राण दिएको छैन, बलिदान दिएको छैन। यो कुरा तपाईँले हामीले विश्वास गर्नै पर्छ। तपाईँ र मेरो पापको लागि स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर मृत्युको स्वाद चाख्नु पर्यो, मृत्यु चाख्नु पर्यो। God had to die योभन्दा दुःखको खबरहरू केही पनि छैन। तर खुसीको खबर के छ भने परमेश्वर मानव चोला लिएर यस पृथ्वी तलमा 2019 वर्ष अगाडि आइकन निष्पाप परमेश्वरको थुमा we were healed। पढिदिनुहोस्।
हामी पापहरूका निम्ति मरेर
हामी पापहरूको निम्ति मरेर
धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा
धार्मिकताको निम्ति बाँचौँ भनेर अब उहाँले आफैले आफ्नो शरीरमा
हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
हाम्रो पापहरू क्रुसमाथि बोक्नुभयो। यस कारणले गर्दा परमेश्वरको पुत्र प्रभु येशू मसीह तपाईँले हाम्रो निम्ति पापको प्रायश्चित बनेर तपाईँले हाम्रो पाप, हाम्रो कुनै पनि प्रकारको राम्रो काम गराइले, धर्म कर्मले, तपाईँले हाम्रो पुण्यको कामलाई प्रुभ नगरुन्जेलसम्म यो इन्डियाको मान्छे अमेरिकासम्म पुग्न सक्दैन भने स्वर्ग पुग्नु सजिलो छैन। मान्छेले आफ्नो कोसिसले स्वर्ग कुनै रीतिले प्राप्त गर्नु सक्दैन। कुनै शास्त्रले पनि किटान गरेर भन्नु सक्दैन कि मृत्यु पछाडि तिमी स्वर्ग जान्छौ। स्वर्गवासी लेखेर पनि स्वर्ग जाने ग्यारेन्टी कुनै शास्त्रले दिनु सकेको छैन, कुनै ईश्वरले दिनु सकेको छैन। कारण प्रभु येशू मसीह मात्र जीवनका कर्ता हुनुहुन्छ। तपाईँले मलाई सृष्टि गर्ने परमेश्वर, तपाईँले हाम्रो मोबाइलमा भएको प्रत्येक डेटले, क्यालेन्डरले, हाम्रो भित्ता भित्तामा झुन्डेको क्यालेन्डरले यो कुराको साक्षी प्रमाण दिन्छ। प्रभु येशू ख्रिस्ट कलवरी क्रुसमा सारा संसारको पापको निम्ति प्रायश्चित भएर मर्नुभयो। अनि उहाँको मृत्युले मात्रै तपाईँ अनि हाम्रो निम्ति मुक्तिको प्रबन्ध, जीवनको प्रबन्ध गरिदिएको छ। किनभने मृत्युलाई कसैले जित्न सकेन, प्रभु येशू मसीह मात्रै हुनुहुन्छ। अरू कसैले कसैले जित्न सकेको छैन। जति नै ठुलो कुरा गरे तापनि, धेरै राम्रो कुरा गरे तापनि मृत्युले सबैलाई जितेर गएको छ। तर प्रभु येशू मसीह उहाँ मात्रै हुनुहुन्छ जसले मृत्युलाई जित्नुभयो। आज प्रभु येशू मसीहको मृत्युको प्रचार, प्रभु येशू मसीहको मृत्यु तपाईँले हाम्रो निम्ति कार्यकारी छ। तपाईँले हाम्रो जन्मैको पापदेखि शुद्ध गर्नलाई, सबै अधर्मबाट हामीलाई शुद्ध पार्नको निम्ति, साँचो शान्ति जीवन अनि जीवन दिनको निम्ति प्रभु येशू मसीहको रगत कार्यकारी छ। किनभने उहाँ मृत्युलाई जितेर 3 दिन बाद बौरेर उठ्नुभयो। अनि मृत्युलाई तपाईँले हाम्रो निम्ति मृत्युको स्वाद चाखिदिनु भयो, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। यस कारणले गर्दा प्रियहरू हो, एउटा साधारण छ, सफा छ, चोखो छ, यो सत्य छ। तपाईँले हामीले मुक्ति पाउनुको लागि, साँचो शान्ति पाउनुको लागि, स्वर्गको निश्चयता पाउनुको लागि, नरकको दण्डबाट छुटकारा केवल प्रभु येशू मसीहको बलिदानमा मात्र तपाईँले मैले पाउन सक्छौँ। अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। कसैले पनि यो कुराको ग्यारेन्टी दिएको छैन, केवल प्रभु येशू मसीहले मात्रै। त्यस कारणले गर्दा यूहन्नाको सुसमाचार 10 अध्यायमा प्रभु येशू मसीहले भन्नुहुन्छ, असल गोठालो म नै।
भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
हेर्नुहोस्, प्रभु येशू मसीह असल गोठालो हुनुहुन्छ। यसै कारणले गर्दा प्रभु येशू मसीहको मृत्युलाई असल मृत्यु भनिदिएको हो। यस कारणले गर्दा प्रियहरू हो, प्रभु येशू मसीहले तपाईँ हाम्रो निम्ति, यो 15 अध्याय, यूहन्ना 15 अध्यायको कृपया पढिदिनुहोस् 13 पद। Greater love hath no man than this, that a man lay down his life. मृत्यु हो तपाईँले हामीलाई जीवन दिनुको निम्ति उहाँ कलवरी क्रुसमा तपाईँले हाम्रो पापको साटोमा मर्नुभयो अनि धार्मिकताको लागि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। यो सत्य, यो साधारण सत्यमाथि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा तपाईँले यो परिवर्तनलाई हृदयबाट नै तपाईँले साँचो शान्ति चाख्न पाउनुहुन्छ। केवल तपाईँले आफ्नो पापलाई मानि मात्रै लिनु पर्यो, किनभने प्रभु येशूको रगतले मात्रै तपाईँले हामीलाई सब पापबाट शुद्ध पार्छ। यस कारणले गर्दा पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा लेखिएको छ, The blood of Jesus Christ, his son, cleanseth us from all sin.
परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
हामीलाई सब पापबाट शुद्ध पार्छ। 2 अध्यायको 2 पद पनि पढिदिनुहोस्। Jesus is the propitiation for our sins, and not for ours only, but also for the sins of the whole world.
अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ
प्रभु येशू मसीह हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनुहुन्छ,
र हाम्रा निम्ति मात्र होइन,
हाम्रो निम्ति मात्र होइन,
तर सारा संसारका पापहरूका निम्ति पनि।
सारा संसारको पापहरूको निम्ति पनि। यस कारणले गर्दा आज तपाईँ हामी सबैको पापको निम्ति प्रभु येशू ख्रीष्ट मर्नुभयो। आजको दिनमा हामी भन्न सक्छौँ, the day when death died. यो आज यस्तो दिन मृत्यु पनि मरेको छ, किनभने प्रभु येशू मसीहले सारा मान्छे जातिको निम्ति एकैचोटिको निम्ति मृत्युको स्वाद चाखिदिनु भयो। अब तपाईँ म मर्नु पर्दैन।
यो शरीरको मृत्युको कुरा गरेको होइन, यो आत्मा जो अमर छ, कहिले नमर्ने आत्मा छ, नरकको मृत्युदेखि अनन्त मृत्युदेखि मान्छे जोगिएर अनन्त स्वर्गको भागीदार प्रभु यीशु ख्रिस्टमाथि आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरेर उहाँको बलिदानमाथि, उहाँको मृत्युमाथि विश्वास गर्नाले बलिदानमाथि विश्वास, किनभने प्रभु यीशु मसीहले यो आज्ञा गर्नुभयो, जाऊ सारा संसारमा गएर सबै जातिलाई प्रभु यीशु मसीहको मृत्युको प्रचार गर भनिकन सारा विश्वभरि नै प्रभु यीशु ख्रिस्टको नाममा उद्धार अनि मुक्ति, पापको क्षमाको प्रचार गरिएको छ। यति मात्रै प्रभु यीशु ख्रिस्टको प्रचारको के छ, विषय छ। प्रभु यीशु मसीहले त्यही कुरा भन्नुभयो, कुनै प्रकारको धर्म स्थापना गर्नलाई होइन, कुनै प्रकारको संगठन रच्नलाई होइन, कसैको एउटा सानो जातिको गुरु बन्नलाई होइन, तर सारा संसारको पापीहरूको निम्ति मुक्तिको प्रचार प्रभु यीशु मसीहले यही आज्ञा गर्नुभयो। यो आज्ञालाई तपाईँहरूको सामु राखेको, हामीले आज्ञाकारी भइकन परमेश्वरको प्रेम तपाईँको निम्ति राखेको मात्रै हो। लुकाको सुसमाचार 24 अध्यायको 46 अनि 47 पदमा यो कुरा गरिएको छ। प्रभु यीशुले भन्नुभयो, "Thus it is written and thus it behooved Christ to suffer and to rise from the dead the third day, and that repentance and remission of sins should be preached in his name among all nations, beginning at Jerusalem." पढिदिनुहोस्।
र तिनीहरूलाई भन्नुभयो, यसरी लेखिएको छ अनि यसरी नै ख्रिस्टले दुःख भोग्नुपर्छ
प्रभु यीशुले भन्नुभयो, प्रभु यीशु ख्रिस्टले मृत्युको दुःख भोग्नुभयो,
र तेस्रो दिनमा मरेकाहरूबाट बौरेर उठ्नुपर्छ अनि यरूशलेमदेखि सुरु गरेर
बौरेर उठ्नुभयो, जेरुसलेमदेखि सुरु गरेर
सबै जातिहरूका बीचमा
संसारको सबै हरेक जातिहरूको बीचमा
उनैको नाममा
प्रभु येशूको नाममा पश्चाताप,
पश्चाताप, पापहरूको क्षमाको प्रचार गरिनुपर्छ।
पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। प्रभु येशू ख्रिस्टको मृत्युमा पापको क्षमा छ। प्रियहरू हो, आमा बाबुहरू हो, दाजुभाइहरू हो, दिदीबहिनीहरू हो, यो कुरालाई तपाईँले यो संसारमा जीवित हुँदा हुँदै, यो सास फेर्दा फेर्दै यो कुरालाई तपाईँले, यो सत्यलाई तपाईँले स्वीकार गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ। अनि तपाईँ पनि मृत्यु जित्नुहुने प्रभु यीशु मसीहलाई पाएर त्यो अनन्त जीवनको भागीदार बन्न सक्नुहुन्छ। यही असल खबर तपाईँको सामु ल्याएका छौँ। यसलाई विश्वास गर्नुहोस्, अङ्गीकार गर्नुहोस् अनि मुक्ति पाइकन स्वर्गको भागीदार बनिकन तपाईँ पनि यही परमेश्वर जीवित प्रभु यीशु मसीहको प्रचार तपाईँले संसारमा बाँचुन्जेल तपाईँ पनि गर्न सक्नुहुन्छ। प्रभुले यो कुराहरूलाई सुन्नुभएको छ। विश्वास तपाईँहरूको हृदयमा जन्मेको होस् र तपाईँले पनि प्रभु यीशु मसीहलाई विश्वास गर्नुहोस्।
कुनै धर्म प्रचार गरिरहेका छैनौँ। बाइबलमा लेखिएको छ, प्रभु यीशु मसीहमा माफ पाइन्छ, प्रभु यीशु मसीहमा मान्छेले पापको क्षमा पाउँछ भनिकन यरूशलेम सहरदेखि लिएर संसारको सबै जातिहरूलाई प्रचार गरिदियो, भनिदियो, जस कसैले प्रभु यीशु मसीहमा विश्वास गर्छ पापको क्षमा पाउनेछ, साँचो शान्ति पाउनेछ। जस कसैले विश्वास गर्दैन ऊ दोषी ठहरिनेछ। The Lord Jesus Christ is the propitiation for our sins, and not for our sins only, but for the sins of the whole world. प्रभु यीशु मसीह संसारका सबै मान्छेको लागि प्रायश्चित भएर मरिदिनु भयो। उहाँले प्रायश्चित गर्नुभयो, अनमोल रगत बगाउनु भयो। प्रभु यीशु मसीहको रगतमा संसारको हरेक भाषाले पापको क्षमा पाउन सक्छ, पापको मुक्ति पाउन सक्छ अनि संसारमा जिउँदो हुँदैखेरि मृत्यु पश्चात स्वर्ग जाने निश्चयता प्राप्त गर्न सक्छ।
भन्नुहोस् प्रभु यीशु मसीह की। हाम्रा जीवित परमेश्वर, सत्य परमेश्वर, सृष्टिकर्ता परमेश्वर, हामी हाम्रा आँखा तपाईँपट्टि उठाउँछौँ। तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँले संसारमा यसरी घाम पानी ऋतुहरू यसरी परिवर्तन गरिरहनु भएको छ। साथसाथै हाम्रो नाकमा सास प्रश्वास दिने परमेश्वर, प्रकाशको किताब 1 अध्यायको 18 पदअनुसार तपाईँले भन्नुभयो, म मरेको थिएँ संसारमा आएर, तर हेर म सदा सर्वदाको निम्ति जीवित छु। जीवित र सत्य परमेश्वरको पुत्र प्रभु यीशु मसीहको नाउँ, पवित्र आत्माको नाउँद्वारा मत्तीको किताब 28 अध्यायको 18, 19, 20 पदको अधिकारमा हामीलाई तपाईँले संसारमा स्वर्गको सुसमाचार सुनाउने अधिकार दिनुभयो, यो इजाजत दिनुभयो, सौभाग्य दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारा बाबु, स्वर्गको सुसमाचार तपाईँका दासहरू यशैयाले भनेका छन्, हाम्रो सुसमाचार कसले विश्वास गरेको छ र? स्वर्गको सुसमाचार त पृथ्वी तलमा अवहेलित ठानिन्छ, गन्ती गरिँदैन, मान्छेले आज याद पनि गर्दैनन्। कति ट्र्याक्स पेपर भुइँमै फ्याँकिदिए, कतिले सुने कतिले सुनेनन्, हामी जान्दैनौँ। र त्यही प्रेरित 13 अध्यायको 48, 39 पदअनुसार जो जो चाहिँ अनन्त जीवनको निम्ति ठहराइएका छन्, तपाईँले चुनेर ल्याउनुहोस्।
हामी त तुच्छ मानिसहरू हौँ, हामी जान्दैनौँ। हामी दुर्बलता कमजोरतामा तपाईँको स्वर्गको सुसमाचार पृथ्वी तलमा सुनायौँ। दोस्रो कोरिन्थी 4 अध्याय अनुसार पावलले भनेका छन्, हामीलाई पृथ्वी तलमा त कसिङ्गरसँग सरह ठानेका छन्। प्रभु, यसको मूल्याङ्कन यहाँ हुँदैन, तर तपाईँको देशमा हुन्छ, तपाईँले ठहराउनु भएको छ। तथापि हामी यो भन्छौँ, हामी तुच्छ छौँ, हामीले तपाईँको योग्यतामा, तपाईँको बलबुतामा जुन स्तरमा गर्नुपर्थ्यो गर्न सकेनौँ, हामीलाई माफ गर्नुहोस्। त धन्यवाद दिन्छौँ। यशायाह किताब 52 अध्यायको 7 पद अनुसार डाँडा पाखातिर सुसमाचार ल्याउने, शान्तिको सन्देश ल्याउने कति राम्रा पाइला भनेर भन्नुभएको छ। तपाईँले नै मूल्याङ्कन गर्नुहुन्छ, तपाईँले श्रेय दिनुहुन्छ, हामी जान्दैनौँ। तपाईँको हातमा सबै कुरो कमिट गरिदिन्छौँ। बुढापाकाहरू, मसिना नानीहरू, ठुलाहरू, वृद्धहरू, बिरामी अवस्थामा भएका तपाईँका सेवकहरू सबैले सबै कुरा स्वर्गको कुरा जानिकन, तपाईँको कुरा जानिकन दुर्बलता कमजोरतामा प्रभु साथ दिए, सहायता गरे, सबैले प्रार्थना गर्दै सबै कुराको लागि धन्यवाद। धन्यवाद छ प्रभुजी। हामीले छरेको वचनहरू तपाईँको वचन हो, तपाईँले जगेडा गरिदिनुहोस्। यही प्रकारले आगामी दिनहरूमा हाम्रा आउनेवाला पुस्ताहरू तपाईँको आगमन भएन भने यसरी सुसमाचार सुनाउँदै हामी रहिरहन सकौँ। यो सुसमाचार सुनाउने टोलीहरू कुनै पनि पाप र अधर्म अपराधमा परेर पछाडि पनि नपरेका हुन्, तपाईँलाई अझ बढी प्रेम गर्ने, प्रकट प्रेम गर्ने बन्न सकेका हुन्। हामीलाई माफ गर्नुहोस्, हामीले तपाईँको स्तरलाई माथि उचाल्न सक्दैनौँ, तर पनि स्वर्गको वचन पृथ्वी तलमा भुइँमा झरिएको छ, मान्छेको कानमा पुगेका छन्। तपाईँ आफै जगेडा गर्नुहोस्। सबै कुराको लागि धन्यवाद। आफ्नो आफ्नो गन्तव्य स्थानमा जसरी ल्याउनु भएको छ त्यसरी लानुहुन्छ, धन्यवाद दिन्छौँ। मुक्तिदाता प्रभु येशू मसीहको नाउँमा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
प्रभु येशू ख्रीष्टको रगतले किनेका छोराछोरीहरू जो हामी यहाँ छौँ, हामी सबै प्रचार गर्नेको साथमा र विश्वभरमा भएका प्रियजनहरूको साथमा आजदेखि लिएर सदा सर्वदा एकनास भइरहेका हौँ। आमेन।